बहालवाला मुख्य सचिव नै मुछिएको टेरामक्स प्रकरणमा संसदमा दिनहुँ गम्भीर बहस हुनुपर्ने हो, तर कुनै पनि दललाई यसबारे त्यति वास्ता छैन। अख्तियारले टेरामक्स खरिद प्रक्रियाबारे अध्ययन थालेको 2075 सालदेखि नै हो, तर 6 वर्ष अनुसन्धान गर्दा पनि यसलाई टुङ्गो लगाउन सकेको छैन। जबकि अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले नै गत फागुन 15 गते संसदको सार्वजनिक लेखा समितिको बैठकमा छानबिन करिब अन्तिम चरणमा पुगेको र केही दिनमा निर्णय गर्ने बताउनु भएको थियो।
सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ।
प्रमुख आयुक्तले छानबिन अन्तिम चरणमा पुगेको भनेको 3 महिना बितिसक्दा पनि निर्णय गर्न नसक्नुको पछाडि के कारण छ भन्ने कौतूहलता नागरिकमा छ, किनकि टेरामक्स खरिद प्रकरणमा राजनीतिक दलका नेतादेखि प्रशासनिक निकायका उच्च तहका कर्मचारीसम्म जोडिएका छन्। 2074 सालमा भएको निर्णयका आधारमा 2078 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला सञ्चार सचिवका रूपमा वैकुण्ठ अर्यालले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपियाँ प्रयोग गरी टेरामक्स प्रविधि खरिद प्रक्रिया अघि बढाउनु भएको थियो। उहाँले नै 2079 साल भदौमा 1 अर्ब 15 करोड मूल्य बराबरका उपकरण भित्र्याउनु भएको थियो। अर्याल अहिले सरकारको मुख्य सचिव हुनुहुन्छ। त्यसबेला नेपाली काङ्ग्रेसका मोहनबहादुर बस्नेत सञ्चार मन्त्री हुनुहुन्थ्यो। यो प्रकरणमा अर्याल र बस्नेत मात्र तानिनु भएको छैन। तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन सञ्चार सचिव महेन्द्रमान गुरुङ, सञ्चार मन्त्रालयकै तत्कालीन सहसचिव विनोद प्रकाश सिंह, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल लगायत समेत तानिनु भएको छ। उहाँहरूसँग अख्तियारले बयान लिइसकेको छ। तत्कालीन सञ्चार सचिव गुरुङ हाल राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त हुनुहुन्छ। राजनीतिक र प्रशासनिक क्षेत्रका उच्च ओहदाका व्यक्तिहरू नै यसमा मुछिएको र अहिले पनि उहाँहरू उच्च पदमा रहेकाले अख्तियारले ठोस निर्णय नगरेको हुन सक्ने आशंका गरिँदै आएको छ।
जो शक्तिशालीहरू चाहिँ छन् हैन, राज्य सत्ताको वरपर चाहिँ छन्, उनीहरूमाथि कारवाही हुँदैन। भुरे भारे खरदार सुब्बाहरू अथवा चाहिँ तल्लो तहका कर्मचारीहरूमाथि मात्रै अख्तियारले चाहिँ मुद्दा चलाउने कारवाही गर्ने हो भन्ने खालको एउटा चाहिँ नराम्रो म्यासेज जान सक्छ। त्यसले गर्दा के भने मुलुक चाहिँ अथवा राज्य सत्ता निष्पक्ष छैन भन्ने खालको एउटा म्यासेज जान्छ, जुन चाहिँ के हो भने राज्य सत्तामा बस्नेहरूको लागि पनि चाहिँ राम्रो हुँदैन त्यो चाहिँ।
टेरामक्सको प्राविधिक पक्षबारे अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणका विज्ञहरूलाई बोलाएर समेत जानकारी लिइसकेको छ। त्यसो त टेरामक्स जस्तो अत्याधुनिक प्रविधिबारे अनुसन्धान गर्न अख्तियारको क्षमता नपुगेको हो र समय लागेको हो भने पनि त्यसबारे अख्तियारले विज्ञहरूसँग परामर्श गर्न सक्ने ठाउँ छ।
सरकारी सेवामा उपलब्ध भएसम्म सरकारी सेवाबाट नै लिन्छौँ हामीले। विभिन्न जस्तो अब टेलिकम्युनिकेसनको विज्ञलाई, आइटीको विज्ञलाई, मेकानिकलको विज्ञलाई, बायोमेडिकलको विज्ञलाई पनि लिन्छौँ र स्वतन्त्र विज्ञ सेवा पनि लिन्छौँ हामीले। प्राविधिक जटिलता पनि छन्। हामी आफ्नै देश अब प्रविधिमा जति अगाडि भने पनि हामी पछाडि छौँ होइन। ती कुराहरू ओभरअलमा अब इकोलोजिकल ब्यारियरहरू त हुने नै भए, तर आयोग एज सच चाहिँ कुनै विज्ञताको एकदमै कमी भएर होइन, एकदमै चाहिँ न्यून विज्ञता भएको कारणले यो अनुसन्धान हुन सकेन भन्ने त्यस्तो अवस्थामा चाहिँ आयोग छैन।
अख्तियारले आफूलाई आवश्यक पर्ने कर्मचारी सरकारी भए काजमा र निजी भए निश्चित समयका लागि ल्याउन सक्छ। तर टेरामक्स प्रकरणमा प्राविधिक जटिलताको नै कारण हो वा राजनीतिक तथा प्रशासनिक नेतृत्वको दबाब हो, बहानाबाजी गरेर गम्भीर प्रकृतिको भ्रष्टाचारको अनुसन्धान टुङ्गो लगाउन ढिलाइ गरिरहेको छ। टेरामक्स प्रविधि खरिद गर्ने निर्णय तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेतको पालामा भएको थियो भने बोलपत्र मूल्याङ्कन भइसकेपछि अख्तियारको पत्रका आधारमा टेन्डर रोकिएको थियो। पछि सर्वोच्च अदालतको आदेश अनुसार फेरि खरिद प्रक्रिया अघि बढ्यो र तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्यालको टिप्पणीका आधारमा तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 70 करोड रुपियाँ पूरक बजेट स्वीकृत गर्नुभएको थियो। राजनीतिक दलका नेता तथा उच्च तहका कर्मचारी मुछिएको यो प्रकरणको छानबिनलाई लम्ब्याएर अख्तियारका पदाधिकारीले स्वतन्त्र संवैधानिक निकायको मर्मलाई मार्न त खोजिरहेका छैनन् भन्ने प्रश्न उठेको छ। अनियमितता र भ्रष्टाचारको विषयलाई लिएर लामो समय संसद अवरुद्ध गर्ने प्रतिपक्षी दलहरू पनि यो विषयमा गम्भीर रूपमा कुरा उठाइरहेका छैनन्। आफ्नै दलका नेता पर्ने भएर हो वा अन्य दल मुछिएका भ्रष्टाचारका मुद्दासँगको सौदाबाजीले हो, नेपाली काङ्ग्रेस यस विषयमा गम्भीर देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।